नमस्ते, हाम्रो आध्यात्मिक यात्रामा तपाईलाई स्वागत छ। अरनिको राजमार्गको दक्षिणतर्फ जम्मा 2 किलोमिटरको दूरीमा भक्तपुरको हरियो डाँडामाझ उपत्यकाको सबैभन्दा पवित्र र प्राचीन गणेश मन्दिरमध्ये एक सूर्य विनायक मन्दिर रहेको छ। यो बाटोले केवल सूर्य विनायकसम्म मात्र होइन, यसले डोलेश्वर महादेव, आशापुरी महादेव र घ्याम्पे डाँडा जस्ता अन्य पवित्र र रमणीय स्थानहरूतर्फ पनि पुर्याउँछ। उपत्यकाको चार मुख्य विनायक मन्दिरमध्ये सबैभन्दा जेठो मानिने यो पवित्र स्थान शताब्दीौंदेखि श्रद्धा, किंवदन्ती र मनमोहक सौन्दर्यको केन्द्र रहँदै आएको छ। मन्दिर तल एक शान्त पोखरीले तपाईलाई स्वागत गर्छ र यो पोखरीको बीचमा भगवान विष्णु शान्त निन्द्रामा विराजमान हुनुहुन्छ। यो एक दिव्य शान्तिको दृश्य हो। माथि यात्रा बढाउनु अघि मन शान्त बनाउने थालनी। मन्दिर पुग्ने बाटो प्रकृतिको सिँढी हो, दायाँ र बायाँ हरियालीले भरिएको। बाटोभरि विभिन्न देवताहरूको मन्दिरहरू छन्, जसले प्रत्येक पाइलालाई अर्को संसारतर्फको यात्रा जस्तो महसुस गराउँछ, जहाँ ताजा हावा र शान्तिको आभास गर्न सकिन्छ। यो हरियालीले ढाकिएको डाँडाको टुप्पोमा अवस्थित सूर्य विनायक मन्दिर 17औं शताब्दीको सुरुवाततिर सम्भवतः राजा भूपेन्द्र मल्लको शासनकालमा निर्माण गरिएको मानिन्छ। अनि यहाँको एउटा अद्भुत विशेषता, बिहानको पहिलो सूर्यको किरण सिधै भगवान गणेशको मूर्तिमा पर्छ। त्यसैले यसलाई सूर्य विनायक अर्थात् सूर्यको गणेश भनिन्छ। प्रत्येक पवित्र स्थल जस्तै सूर्य विनायकसँग पनि पुस्तौंदेखि सुनिँदै आएको किंवदन्तीहरू छन्। एक कथा अनुसार पशुपतिनाथका एक निष्ठावान ब्राह्मण भक्त हरेक दिन टाढाबाट पैदल पशुपतिनाथको मन्दिर पुग्थे। तर एक दिन उनको छोराको मृत्यु भयो। दुखी भएर उनले भगवानसँग आफ्नो छोरालाई फर्काउन प्रार्थना गरे। पशुपतिनाथले भने, "तिमी त्यस्तो स्थानमा जाऊ जहाँ बिहानको पहिलो सूर्यको किरण जमिनमा पर्छ। त्यहाँ तिमीले मेरो पुत्र गणेशलाई पाउनेछौ अनि उनले तिम्रो सन्तानलाई पुनः जीवन दिनेछन्। ब्राह्मण यही स्थानमा आइपुगे र सूर्य उदाउने प्रतीक्षा गरे र जब पहिलो किरण यहाँ पर्यो, भगवान गणेश प्रकट भई उनका छोरालाई जीवित बनाइदिए। अर्को कथाले भने यो डाँडालाई रामायणसँग जोड्छ, जब लक्ष्मणलाई बचाउन हनुमानले औषधीय वनस्पतिहरूको विशाल पर्वत बोकेर उडिरहेको बेला दुर्लभ सञ्जीवनी बुटी भएको पर्वतको एउटा सानो टुक्रा यहाँ खस्यो। त्यो टुक्रा नै आजको यो डाँडा हो, जसमा अझै पनि औषधीय जडीबुटीहरू प्रचुर मात्रामा पाइन्छन्। मन्दिरको प्राङ्गणमा पौराणिक प्रतीकहरू पाइन्छन्: शिवलिङ्ग, मल्ल राजाहरूका मूर्तिहरू र भगवान गणेशको वाहन मूषक। यस प्राचीन मन्दिरमा सुन्दर र आकर्षक आकृतिहरू कुदिएका छन्, जसको पुरातात्विक महत्त्व रहेको छ। मुख्य मन्दिरको केही पाइलामाथि माता देवीको मन्दिर छ, जसलाई भगवान गणेशकी आमा पार्वतीको मन्दिर मानिन्छ। यो मन्दिरसँग एउटा विशेष र रहस्यमय विश्वास जोडिएको छ। बोल्न नसक्ने बालबालिकाहरूलाई यहाँ आशीर्वाद पाइन्छ। यदि बालबालिकाहरूलाई केही समयका लागि मन्दिरमा छोड्दा उनीहरू रोए भने चाँडै नै उनीहरू बोल्न थाल्ने जनविश्वास छ। धैर्यतापूर्वक भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अर्को पटक तपाईलाई कुनै नयाँ पवित्र स्थलमा लैजाने बाचा गर्दै अहिलेलाई बिदा माग्छु। आफ्नो ख्याल राख्नुहोला।